यो पार्टीभन्दा माथि उठ्न नसकेको, सङ्कीर्ण घेरामा परेको र सङ्कीर्ण निर्देशनमा स्वार्थ प्रेरित भएको देउबाजीलाई आरोप लाउँछु अहिले। त्यो देउबाजीमा छ सबभन्दा बढी। तर मैले तपाईँसँग अहिले हाम्रो सङ्घर्ष समितिका साथीहरूले आफ्नो निर्णय गर्नुभयो होला। मैले भने आन्दोलन जारी राख्नुपर्छ र आन्दोलनको रूप बदल्न जरुरी छ। किनकि रूप बदल्न जरुरी किनभने भन्दाखेरि भोलिदेखि राष्ट्रिय सभाको चुनावको कार्यक्रम छ। राष्ट्रिय सभाको चुनाव दाङमा हुँदैछ। निर्वाचन आयोगले दाङमा तोकिसक्यो, निर्वाचन आयोगको कार्यालय खोलिसक्यो। त्यति मात्र होइन, यो प्रशासन पुनर्संरचना आयोगले दाङ राजधानी हुनुपर्छ भनेर सिफारिस गरेको छ। मन्त्री परिषद, देउबाजीकै मन्त्री परिषदको एउटा प्रशासन समितिले पनि दाङ हुनुपर्छ भनेर सिफारिस गरेको छ। अब हुनुपर्ने कारण के छ? मन्त्री परिषदको प्रशासन समितिले दिएको छ रिपोर्ट, अनि प्रशासन पुनर्संरचना आयोगले दिएको छ, निर्वाचन आयोगले त कार्यालय खोलिसक्यो। यति आधार हुँदै अनि मलाई त भन्नुहुन्थ्यो उहाँले सिधै मलाई भनेको के हो भने, मलाई म जस्ता तस्तै भन्न चाहन्छु, मलाई देउबाजीले भनेको म तोक्छु उच्च अदालत भएकै जिल्ला तोक्छु। उच्च अदालत दाङमै छ, उच्च अदालत दाङमै छ। म विश्वस्त भएँ। अब अहिले हामी यतातिरका मान्छे सोझा भएर उहाँले पत्याइयो, उहाँले भने हुन्छ होला भन्ने भयो, तर भएन। त्यस कारण मैले यो दाङमा यो राष्ट्रिय सभाको चुनाव भोलिदेखि हुने भएको हुनाले दाङमा उता बुटोल रूपन्देहीका मान्छे पनि यहाँ आउँछ, भोट हाल्न यहीँ आउँदैछन्। त्यसकारण हामी छिर्ने यहीँ स्वागत गर्ने, भव्य स्वागत गर्ने त्यसलाई। दाङ हेर्नु पर्यो, त्योभन्दा राम्रो ठाउँ छ, सबले देख्नु पर्यो दाङ कति राम्रो छ, ओहो राजधानी भन्ने ठाउँ यहीँ छ भन्ने पार्नु पर्यो, छिर्न नदिने होइन। त्यस कारणले उहाँलाई स्वागत गर्नु पर्यो, आउनुहोस् यहीँ बस्नुहोस् भन्नु पर्यो, धेरै दिन्छौँ त मलाई भन्नु पर्यो। त्यस कारणले सङ्घर्षका रूप जस्तो छ अहिले यातायात बन्द, बन्दका कार्यक्रम स्थगित भन्नु रोक्ने, स्थगित गर्ने, रोक्ने होइन, स्थगित गर्ने, अरू हामीले जनप्रदर्शनका कामहरू, अरू भेलाका कार्यक्रम जारी राख्ने, यसो गरेर हामीले आन्दोलन कन्टिन्यू गर्नुपर्छ। डेलिगेसन जाने, ज्ञापन पत्र दिने, सबै हाम्रा 30 जना साथीहरूको चाहिँ हस्ताक्षर सङ्कलन गर्ने र साथीहरू यहाँ हुनुहुन्छ, उहाँ त्यसो गर्ने काममा यहाँहरूले सहयोग गर्न जरुरी छ। त्यसो गर्यो भने हाम्रो पक्षमा छ, त्यो यो आन्दोलनको पक्षमा छ। कतै यो राष्ट्रिय सभाको चुनावमा हामीले दाङमा नै हुने भएको हुनाले, दाङमा नै हुने भएको हुनाले राजधानीसँग सम्बन्धित प्रश्न छ, त्यो एउटा प्लस पोइन्ट हो। त्यस कारणले यस विषयमा यहाँहरूले गम्भीरतापूर्वक र संयमतापूर्वक, धैर्यतापूर्वक सोच्नुहुनेछ। यो सङ्घर्ष समितिले त्यो विषयमा विचार गरोस् भन्ने मेरो विशेष अनुरोध हो। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, मेरो अन्तिम दम र सास हुन्जेलसम्म मैले काठमाडौँमा एउटा मात्रै सांसद हो जसले लिखित वक्तव्य निकालेको छ, कसैले निकालेको छैन, मैले मात्रै निकालेको छु। मैले केपी ओलीजीलाई, प्रचण्डजीलाई सबलाई भने, उहाँले भन्नुभयो मलाई, मैले वक्तव्य निकाल्ने कुरा गरेँ, वक्तव्य निकाल्नु होला र सच्चिन्छ, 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 म उहाँहरूको मुखबाट सुनेको कुरा जसरी पनि सच्चिन्छ भनेर। त्यस कारणले यो देउबा सरकारले गरेको निर्णय नसच्चुन्जेलसम्म हाम्रो आन्दोलन फरक स्वरूप फरक ढङ्गले जारी राख्ने अपिल गर्दै म आफ्नो अन्त गर्छु। धन्यवाद।
हुन्न।